परमेश्वरलाई धन्यवाद भएको होस् र यहाँहरू सबैलाई फेरि पनि जय मसीह। आजको दिनभरि हामीले बाइबलबाट मनन गर्ने परमेश्वरको वचन हितोपदेशको पुस्तक 10 अध्यायको 22 पद, त्यहाँ यसरी लेखिएको छ, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमा दुःख थप्नुहुन्न भनेर लेखिएको छ। हाम्रो परमेश्वर हाम्रो वास्ता र फिक्री गर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसैले उहाँले भन्नुहुन्छ कि म तिमीलाई आशिष दिनेछु र जब म तिमीलाई धन सम्पत्तिमा पनि आशिष दिनेछु, त्यो धन सम्पत्तिले तिमीलाई दुःख थप्ने छैन। उहाँले के थप्नुहुन्छ त? यदि उहाँले दुःख थप्नुहुन्न भनेपछि हामीलाई उहाँले आशिषमा वृद्धि गर्नुहुन्छ, आशिषमाथि आशिष थप्नुहुन्छ, सुरक्षामाथि सुरक्षा थप्नुहुन्छ, चङ्गाईमाथि चङ्गाई थप्नुहुन्छ। पूर्ण रूपले उहाँले हामीलाई ती आशिषका स्रोतहरू राख्नु भएको छ। यहाँनिर उहाँको तरिकाले जब हामी धन र सम्पत्ति कमाउँदछौँ, परमेश्वरको आज्ञा पालनमा रहेर हामी आफ्नो कारोबार चलाउँदछौँ, हामी हाम्रो व्यवसायलाई चलाउँदछौँ, हामी हाम्रो नोकरीमा इमान्दार रहन्छौँ, हामीलाई संसारमा दिएको थोकमा हामी इमान्दार रहन्छौँ, त्यो सानो कुरा नै किन नहोस्, तब परमेश्वरले भन्नुहुन्छ, अब म तिमीलाई आशिष दिन्छु, म तिमीलाई धन सम्पत्तिको आशिष दिन्छु, यस्तो धन सम्पत्तिको आशिष दिन्छु, तिमीलाई चाहिँ दुःख थप्ने छैन तर आशिषलाई थप्छु भनेर यहाँनिर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। आज तपाई गरिब हुनुभएको कारणले गर्दा संसारले तपाईलाई धेरै हेला गरेको हुन सक्छ, आफन्तहरूले तपाईलाई धेरै हेला गरेको हुन सक्छन्, दाजुभाइ दिदीबहिनीले तपाईलाई हेला गरेको हुन सक्छन्, तपाईलाई धेरै मौकाहरूबाट वञ्चित गरिएको हुन सक्छ, तपाईलाई धेरै कुराहरूमा अस्वीकार गरिएको हुन सक्छ, तपाईलाई धेरै कुराहरूमा पछाडि धकेलिएको हुन सक्छ र यो धन सम्पत्तिको कारणले गर्दा तपाईले आफ्नो जीवनमा धेरै कुरा गुमाउनु भएको पनि हुन सक्छ। प्रिय मित्रहरू, आज तपाईले र मैले यो कुरा बुझ्नु पर्दछ कि आशिष सबैले प्राप्त गर्दछन्, तर परमेश्वरको आशिष कमैले प्राप्त गर्दछन्। जुन व्यक्तिले परमेश्वरले दिने आशिषलाई प्राप्त गर्दछन्, ती व्यक्तिहरूमाथि परमेश्वरले म दुःख थप्ने छैन भनेर प्रतिज्ञा गर्नुभएको छ। यदि तपाईले आज परमेश्वरको वचनलाई पालन गरिरहनु भएको छ भने आनन्दित हुने समय हो। परमेश्वरबाट तपाईलाई उहाँले प्रशस्त मात्रामा आशिषको भण्डारहरू खोलेर प्रदान गर्नुहुनेछ। यो वचनद्वारा परमेश्वरले हामी सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद छ हाम्रा जीवित दयालु र असल परमेश्वर, हामी तपाईलाई यो समयको लागि धेरै धेरै धन्यवाद चढाउँदछौँ। आज हामीले जुन वचन सुनेका छौँ पिता, तपाई परमेश्वरले येशूको नाउँमा हामीलाई ती आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। हामीलाई सहायता गर्नुहोस्। तपाईको छोराछोरीहरूलाई पिता म प्रार्थना गर्दछु, यिनीहरूको जीवनमा तपाई परमेश्वरको आशिषलाई तपाईले खन्याउनुहोस्। तपाईको वचन अनुसार चल्न, आज्ञाकारी हुन सहायता गर्नुभएको होस्। उनीहरूमाथि आएको शैतानले ल्याएको जति पनि दुःखहरू छ, जति पनि पीडाहरू छ, जति पनि हेलाका कुराहरू छन्, सतावटका कुराहरू छन्, निराश र बदनामीका कुराहरू छन्, पिता म प्रार्थना गर्दछु येशूको नाउँमा तपाईले हटाउनु भएको होस् र तपाईको छोराछोरीहरूलाई आदर र सम्मानको पात्र बनाउनु भएको होस्। जसरीकन तपाईको वचनमा लेखिएको छ, कंगालीहरूलाई तपाईले खरानीको थुप्रोबाट उठाउनुहुन्छ र दरिद्रहरूलाई घुरानबाट तपाईले उठाउनुहुन्छ र तिनीहरूलाई राजकुमारको बीचमा बसाउनुहुन्छ। परमेश्वर, तपाईको यो वचनको आशिष तपाईको छोराछोरीहरूको जीवनमा प्रभु तपाईले पूरा गर्नुभएको होस्। धन्यवाद हाम्रो प्रार्थनालाई तपाईले सुन्नुभएको लागि। येशू तपाईको पवित्र नाउँमा आमेन।